सम्पूर्ण दर्शकमा नमस्कार। यी सानो नानी छोरी हो, जन्मियो, जन्मिसकेपछि यी नानीको पेट फुलिँदै फुलिँदै आयो। फुलिँदै फुलिँदै आइसकेपछि अन्तिममा यी नानीको पेट पड्किने बेला भइसक्यो। आखिर बच्चालाई के भयो? आमा बुवा निकै निम्न परिवारका हुनुहुँदो रहेछ। निम्न परिवारै भए पनि, गरिब नै भए पनि आमा र बुवाले ऋण पान गरेर भए पनि 2-3 लाख पैसा सके, नेपालको ठुल्ठुलो अस्पतालमा पनि पुर्याए। अन्तमा इन्डिया सिलगढी पुर्याउनु भएछ। सिलगढीमा पुर्याएर चेक गर्दा त नानीको कलेजो नै छैन भनिसकेपछि उहाँहरू एकदमै त्रासमा हुनुहुन्छ। अहिले सबैजना यहाँ आउनु भएको छ, सबैजना छक्क पर्नुभएको छ। यति सानो नानीको पेट फुलिएको छ। अब फुलिसकेपछि डाक्टरले भनेछ चाँडोभन्दा चाँडो लिभर चाहिँ ट्रान्सप्लान्ट गर्नु, नत्र नानी बाँच्दैन भनिसकेपछि उहाँहरूको अब गरिब परिवारमा 2-3 लाख पैसा भनेको त ठुलो रकम हो, त्यत्रो ऋण पनि लागिसक्यो। अब नानीको लिभर ट्रान्सप्लान्ट गर्नको लागि भारू 25 लाख भनेर चाहिँ माग्नु भएको रहेछ र त्यो पनि दिल्लीमा चाहिँ लगेर मात्रै हुन्छ, अन्त हुँदैन उपचार भनेर चाहिँ डाक्टरले सल्लाह दिइसकेपछि उहाँहरूको अन्तिम विकल्प केही नलागेपछि हामीलाई विश्वास गरेर बोलाउनु भएको छ र आज हामी उहाँहरूलाई भेट्न आइपुगेका छौँ। यी नानीको अवस्था राम्रोसँगले निहालेर हेर्नुहोला। 8 महिना भइसक्यो यो नानी, तर हेर्दाखेरि 2-3 महिनाको जस्तो मात्र देखिन्छ। पेट टन्नै फुल्लिएको छ, हात खुट्टा सानो सानो छ। यी सानो नानीको हात खुट्टामा हेर्नुहोला नसाहरू निस्किएको छ। यस्तो बच्चालाई बचाउनको लागि बस पैसा मात्र चाहिएको हो, उपचार सम्भव छ तर पैसा नै छैन। त्यो भएको कारणले गर्दा तपाईँले आफ्नो ठाउँबाट के कति सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोला। उहाँको यी नानीको आमा र बुवाको चाहिँ अहिले एकाउन्ट नम्बर खोल्नु भएको रहेन रहेछ। तसर्थ हामीले हाम्रै दुईजनाको एकाउन्ट नम्बर राखेका छौँ, जहाँ चाहिँ तिलविक्रम सुब्बा र म खेम देवानको आफ्नै एकाउन्ट नम्बर छ। तपाईँले कहाँ कहाँबाट कति कति सहयोग गर्नुहुन्छ यी नानीको लागि सहयोग पठाइदिनु होला र यी नानीलाई बचाइदिनु होला। र तपाईँले कहाँ कहाँबाट कति कति सहयोग गर्नुहुन्छ हामी सम्पूर्ण विवरणहरू पनि प्रत्यक्ष रूपमा राख्ने गर्छौँ र यी नानीलाई दिल्लीसम्म लगेर अपरेसन गर्न सकियो र उपचार गर्न सकियो भने सायद यो दुनियाँमा पुण्य कमाउनको लागि कहीँ जानु पर्दैन। म यति चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु यी नानीको अवस्था देखेर, र पक्कै पनि हजुरहरूले गर्नुभएको सहयोगले यी नानीले नयाँ जिन्दगी पाउँछ भन्ने मैले ठुलो विश्वास राखेको छु। सम्पूर्ण दर्शकमा नमस्कार, म खेम देवान। आज अत्यन्तै दुःख लाग्दो खबर तपाईँहरूमाझ लिएर आएको छु, जहाँ चाहिँ एकजना सानो नानी देखिराख्नु भएको छ। यी नानी 8 महिनाको भइसक्यो र उनको पेट यति ठुलो फुलिएको छ कि पेट फुलेर पड्किने बेला भइसक्यो। अब यो नानीको उपचार सम्भव छ तर पैसा छैन। अप्ठ्यारो कुरा यो हो। अब यी नानीलाई उपचार गर्नको लागि खर्च निकै नै लाग्छ। अब त्यो खर्च कहाँबाट जुटाउने? उहाँहरू एकदमै गरिब र निम्न परिवारको मान्छे, पहाडदेखि आउनुभएको, त्यो पनि पाँचथरबाट। र यी नानीको अवस्था देख्दाखेरि जो कोहीको पनि आँखा रसाउँछ। अब यो नानीलाई के भएको भन्ने विषयमा म स्वयं उहाँको आमासँग कुरा गर्छु। हजुरलाई नमस्ते सेवाहरू।
नमस्ते सर,
के नाम हो तपाईँको?
मेरो नाम विमला तामाङ लिम्बू।
तामाङ चाहिँ लिम्बूसँग बिहे गरेपछि लिम्बू भएको।
हजुर, मोक्तान हो।
के तामाङ? मोक्तान।
हजुर,
अनि यता लिम्बू चाहिँ के लिम्बूसँग बिहे गर्नुभयो?
लाउती लिम्बू।
लाउतीसँग चाहिँ।
हजुर,
माइती घर चाहिँ कता अनि श्रीमानको घर चाहिँ कता?
मेरो माइती घर अर्जुनधारा, झापा अर्जुनधारा रातेखालो, इलाम हो पुवा मजुवा।
यहाँ झापा। अनि श्रीमानको घर चाहिँ त्यता।
हजुर, श्रीमानको घर चाहिँ।
अनि नानीलाई चाहिँ के भएको भन्थ्यो डाक्टरले?
यो सुरुमा चाहिँ यस्तो उयो भयो, ज्यान्डिस देखा पर्यो 2.5 महिनाको भएपछि। अनि हामीले चाहिँ अब ज्यान्डिस भनेर यहाँ धरानमा ल्यायौँ।
हजुर,
अनि अब ज्यान्डिस भनेर त्यसरी ल्यायौँ। अब तर पहिले नै उसको उयो समस्या रहेछ त्यो यसमा, त्यो उसको त्यो मूल नसा कलेजोको त्यो जुन रक्त सञ्चालन हुने मूल नसा चाहिँ पहिले नै ब्लक रहेछ।
केमा? कलेजोको?
हजुर, पहिले अब हामीलाई थाहा भएन। अब 2.5 महिनाको पहिले नर्मल छ भनेर घोपाबाट अब डिस्चार्ज भएको हो, सिजर भएको हो नानी, सिजर गरेर उयो गरेको।
अपरेसन गरेर निकाल्नु भयो।
हजुर, अनि अब 2.5 महिना पुगेपछि पहेँलो भयो नानी। अनि त्यही भएर हामीले ल्याएर त्यहाँ देखायौँ। देखाउँदाखेरि चाहिँ ज्यान्डिस भनेर भन्नुभयो। अनि अब तिन दिन राख्यौँ त्यहाँ पनि, 3 दिन राख्यौँ।
हजुर
त्यस पछाडि अब घाममा सेकाउनु, अब जान्छ नर्मली छ भन्नुभयो।
हजुर,
अनि घरमा लग्यौँ, घरमा लगेर अलि दिन राख्यौँ, तर बच्चा त्यस्तै भयो। अनि फेरि यता यहाँ बिर्तामोडमा अञ्जली हस्पिटल ल्यायौँ।
हजुर।
त्यस पछाडि त्यहाँ पनि 9-10 दिन राखेको नानी, 10 दिन राखेर अनि ज्यान्डिसकै समस्या भनेर भन्नुभयो। त्यहाँ पनि अरू रोग त अब त्यतिखेर देख्नु भएन। अनि घर लग्यौँ 10 दिनको दिनमा। घर लगेर फेरि अब नानीको झन् दिशामा रगत देखियो। दिशामा रगत देखेपछि चाहिँ अनि फेरि हामीले 17 दिनको दिनमा घर हस्पिटलबाट लगेको 17 दिनको दिनमा फेरि घर फेरि ल्यायौँ यता हस्पिटल। ल्याउँदाखेरि चाहिँ अनि यहाँ हुँदैन, अब नानीको जटिलै छ, उसको कलेजोहरू सबै सुन्निसकेको छ भन्नुभयो यहाँनिर अञ्जलीबाट। अनि फेरि हामीले तुरुन्तै अरू हस्पिटल लानु भन्नुभयो। अनि दमकमा लग्यौँ। अनि दमकबाट पनि यहाँ पनि हुँदैन, नानी नोबेल लानु भन्नुभयो। अनि हामीले नोबेल लगेर पिआइसीमा राख्यौँ 4 दिन। अनि त्यहाँ पनि रोग पत्ता नलागेपछि उता सिलगढी पठाउनु भयो। त्यो बच्चाको एमआरआई गर्नु पेटको। अनि त्यो एमआरआई गरेर हेर्दाखेरि चाहिँ बच्चाको पहिलेदेखि नै त्यो अब रिपोर्ट आयो एमआरआई गरेको। अनि रिपोर्ट लगेर देखायौँ नोबेलमै। अनि फेरि त्यसो भन्नुभयो, समस्या पहिलेदेखि नै रहेछ नानीको, जटिल छ, पैसा धेरै लाग्छ, खर्च धेरै लाग्छ, तर अब अपरेसन चाहिँ हुन्छ नानीको, सफल चाहिँ हुन्छ भन्नुभयो। अनि
अनि के समस्या चाहिँ के खास एक्ज्याक्टली के भएको भन्थ्यो?
त्यो बच्चाको त्यो मूल नसा जुन रक्त सञ्चालन हुने मूल नसा चाहिँ पहिलेदेखि नै चेपिएको थियो अरे।
अनि त्यसैले यो गर्दा यो पेट फुल्लिया हो त।
अरे त्यो रक्त सञ्चालन हुने मूल नसै उसको सबै उयो भइसकेको छ अरे, कामै नदिने भइसकेको छ अरे, कलेजोहरू केही कामै दिँदैन अरे। अनि अर्को ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभयो।
अनि त्यो कलेजो ट्रान्सप्लान्ट गर्दा चाहिँ कति खर्च लाग्छ भने?
खर्च त धेरै लाग्छ भन्नुभयो, भयो कति भारू 25 लाख जति लाग्छ भन्नुभएको छ।
आम्मामा, भारू 25 लाख।
हजुर
अनि भारू 25 लाखले चाहिँ ट्रान्सप्लान्ट हुन्छ अरे।
हजुर।
अनि ट्रान्सप्लान्ट चाहिँ कहाँ, सिलगढीमा गर्नुपर्ने कि दिल्ली?
सिलगढी पठाउनु जानु भन्नुभएको छ।
सिलगढीले उता दिल्ली पठाउने हो?
ए उता दिल्ली पठाउनु, दिल्ली जानु भन्नुभएको छ।
ए दिल्ली जानु भन्नुहुन्छ। त्यो ठुल्ठुलो अपरेसन त त्यहाँ हुँदैन नि त। अनि सुरुमा त तपाईँहरूलाई नर्मलै छ जस्तो लाग्थ्यो।
नर्मलै जस्तो लाग्थ्यो ज्यान्डिस भनेर। अब हामी चाहिँ धामीकोमा पनि लग्यौँ ज्यान्डिस झार्नलाई, अनि हस्पिटलको दबाई पनि खुवायौँ। अब
नानी त नि कति 8 महिनाको भन्नुभयो होइन, 2-3 महिनाको जस्तो मात्रै।
हजुर हजुर
अब खुट्टाहरू पनि सानो सानो नसै निस्किरहेछ हो नानीको त है, नत्र यस्तो उमेरमा त मोटाएको हुनुपर्छ होइन, यस्तो नसा त देखिनु हुँदैन थियो नानीको है।
हजुर।
राति सुत्नु त सुत्छ?
त्यति सुत्दैन नि, अब राति झगडा गर्छ, त्यति सुत्दैन। औषधिहरू खुवाइराखेको छ अहिले, 3वटा औषधि दिनुभएको छ, बिहान र बेलुका खुवाउने, अनि त्यो औषधि खुवाइराखेको छ। अब त्यो 2 वर्ष मात्रै बाँच्छ भन्नुभएको छ अब, र त्यो उयो गरेन भने चाहिँ।
अपरेसन गरेन भने चाहिँ।
हजुर, त्यो कलेजो ट्रान्सप्लान्ट गरेन भने चाहिँ 2 वर्ष मात्रै बाँच्छ भन्नुभएको छ।
अनि भारू 25 लाख कहाँदेखि ल्याउनु हो अहिले र अहिले नेपाली 25 लाख त ल्याउन सकिँदैन, भारू 25 लाख भने थोरै हो त, लगभग नेपालको त 40 लाख होइन, त्यत्रो लाग्ने यो नानीको लागि।
हजुर हजुर।
उहाँको बुवा चाहिँ के गर्नुहुन्छ?
त्यस्तै घराइसी काम गर्नुहुन्छ।
घराइसी काम भन्नाले
हजुर, त्यस्तै खेती किसानहरू त्यस्तै।
पहाड चाहिँ कुन ठाउँको भन्नुभयो?
हाम्रो इलाम पुवा मज्जा हो।
ए पुवा मज्जा।
हजुर, हामी त नै यहाँ धरानमै बस्छौँ, अङ्कलहरूको घरमा बस्छौँ।
त्यहाँ चाहिँ के गर्दै बस्नुहुन्छ?
त्यत्तिकै त्यो अङ्कलहरूको अब फार्म छ, त्यत्तिकै सघाउँदै बस्छौँ त्यत्तिकै।
ए सघाउँदै बस्नु भएको
हजुर।
थियो। नानी सुरुमा पेटमा हुँदा चाहिँ नर्मलै छ भन्थ्यो,
नर्मलै छ सबै भन्नुभएको थियो। अनि अब सिजर गरेर अब नानी चाहिँ उयो भयो, त्यस पछाडि राम्रै छ भनेर अब डिस्चार्ज दिनुभयो, लगेर पनि राम्रै थियो। अनि 2.5 महिना पछाडि चाहिँ अब त्यस्तो देखा परेको, पहेँलो ज्यान्डिस देखा पऱ्यो।
यो पेट फुलेको चाहिँ कति दिन भयो?
2.5 महिना त्यो ज्यान्डिस देखिँदाखेरि नि अनि त्यहाँदेखि फुलिन थालेको। तर हामी चाहिँ अब ज्यान्डिस त्यो ज्यान्डिसले गरेर उसको जिउमा मासु नलागेको होला भनेर भन्यौँ। अनि
अनि पछि त दिनदिनै दिनदिनै पेट फुलिँदै फुलिँदै आयो।
हजुर, दिनदिनै अब पेट दिसा पिसाबहरू गर्छ, त्यो अब दिशामा रगत देखियो नानीलाई, त्यो अहिले छैन, अहिले औषधि खुवाइरहेको छ।
दिसा पिसाब त गर्छ? अहिले देखिन्छ कि देखिन्छ? अनि पेट चाहिँ फुलिरहेको, दिसा पिसा पनि गरिरहेछ नानीले।
हजुर।
छोरा कि छोरी पो?
छोरी हो,
के नाम नानीको?
नुमा लिम्बू।
नुमा लिम्बू।
हजुर।
सम्पूर्ण दर्शक महानुभावहरूमा यी सानो नानी छोरी नुमा लिम्बू, अब उहाँको जन्मिँदैखेरि रोगले भेटेछ। अब रोगले भेटिसकेपछि उहाँको पेट हेर्नलाई यति ठुलो फुलेको छ, अझै यहाँ देखाइदिनु न, यसरी देखाउन मिल्छ यतिको। हेर्नु न, नसै निस्किने गरी, यो नाइटो नै पल्टिने गरी होइन, यस्तो साह्रो चाहिँ यो फुलिएको छ यो नानीको पेट होइन। साह्रो त छैन, साह्रो छ नि, यस्तो बच्चाको नि यस्तो टाइट छ अनि यो होइन,
साह्रो छ। यतापट्टिको कलेजो त केही पनि छैन, सबै भिडियो एक्सरेमा हेर्दाखेरि
केही छैन। अनि के भएर त्यस्तो भएको भनेर सोध्नु भएन डक्टरलाई?
त्यही अब रक्त सञ्चालन नभएर
त्यो खुन नचलेर भन्नुभयो, कारण त्यो मात्रै, त्यो लिभर सिभर ड्यामेज भएको त होइन?
त्यो कलेजोलाई नै लिभर भन्दो रहेछ नि त,
अनि त्यहाँदेखि त्यो कुरै के कुनै नभएको,
केही कामै दिँदैन भन्नुभएको छ।
फेर्न चाहिँ मिल्छ अरे।
फेऱ्यो भने बाँच्छ भन्नुभयो,
अनि दिने चाहिँ कसले दिन्छ अरे? ठुलो मान्छेको दिँदा त हुँदैन होला।
बच्चाकै अरे, बच्चाकै हुन्छ हस्पिटलमा मिल्छ भन्नुभएको छ।
ए मिल्छ भन्नुभएको छ।
पैसा चाहिँ हुनु पऱ्यो भन्नुभएको छ।
अनि 25 लाख भारू दिएर त अनि हे भगवान्। म यही जानकारी गराउन चाहन्छु, पैसा छ भने यो बच्चा बाँच्छ है। उनको नाम नुमा लिम्बू, यति राम्री पनि हुनुहुन्छ। र पैसा छैन भने डक्टरले त तोकेरै भनेको रहेछ, बढीमा बाँचे 2 वर्ष नत्र बाँच्दैन भनिसकेपछि यी नानीको लागि चाहिँ तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला है। अब उहाँहरू एकदमै धेरै पीडामा हुनुहुन्छ होइन, योभन्दा अब पीडा त सायद भन्ने ठाउँ हुँदैन। तपाईँको एकाउन्ट नम्बर छ होला नि होइन? तपाईँको श्रीमानको एकाउन्ट नम्बर छ?
मेरो छैन, मेरो श्रीमानको पनि छैन, मेरो भाइको छ।
भाइको छ?
हजुर।
नागरिकता छ तपाईँहरूसँग?
नागरिकता छ हाम्रो।
हो, भनेपछि तपाईँको एकाउन्ट नम्बर खोल्नु होला, नभए तपाईँको श्रीमानको एकाउन्ट नम्बर खोल्नु होला होइन। अहिलेलाई म उहाँको एकाउन्ट नम्बर नभएको कारणले गर्दा यो भिडियोमा मैले मेरै एकाउन्ट नम्बर राखिदिएको छु, क्युआर पनि राखिदिनेछु, स्क्रिनसट गरेर यी नानीको लागि कति के कति फन्ड बेला हुन्छ गर्दै जानुहोला। हामी अर्को भिडियोमा यी नानीको आमा अथवा बुवाको एकाउन्ट नम्बर खोलेर त्यो पनि हामी सार्वजनिक गर्छौँ, त्यहाँ भयो भने अझै राम्रो हुन्छ। भर्सक तपाईँले गर्नुभएको सहयोगले यी नानी बाँच्यो भने योभन्दा ठुलो उद्धार केही पनि हुँदैन, म यही भन्न चाहन्छु। अब योभन्दा अगाडिको भिडियोमा हामीले यस्तै बिरामीहरूको भिडियोहरू बनाएका थियौँ। हजुरहरूले धेरै सहयोगहरू गर्नुभएको थियो, धेरैले नयाँ जिन्दगी पाएका छन्, उहाँहरूको कति राम्रो उद्धार भएको छ। सायद यो नानीको त अब भर्खर त जन्मिएको छ, 8 महिनाको हुँदैछ। तपाईँले आज सानो सहयोगले गर्दाखेरि भोलि भविष्यमा यी नानी निकै ठुलो भएर उनको उज्जवल भविष्य भयो भने, भोलि हाम्रो देशकै कर्णधार भयो भने भोलिको दिन कसले देखेको छ र होइन? त्यही भएर सानो पहल गरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु यी बच्चाको लागि। अब तपाईँको अन्तिम उपाय यति नै होइन त?
हजुर।
सुरुमा हस्पिटल लाँदा कुदाउँदा खर्च त भयो होला होइन?
धेरै खर्च भइसक्यो, हामी 3.5 लाख जति भइसकिसक्यो खर्च।
कति? 3.5 लाख। अनि त्यो खर्च चाहिँ तपाईँहरूले राख्नु भएको थियो?
थिएन, सबै अब अलिअलि आफूसँग थियो, अनि त्यसपछि सबै ऋणहरू काटेको छ।
ऋण सिन काटेर उपचार बाँच्छ कि अब हुन्छ कि भन्दै हस्पिटल कुदाउनु भयो।
मेरो भएको सुनहरू पनि सबै बेचेको।
ए अँ, सुन चाहिँ कसले माइतीले दिएको?
होइन, मेरो थियो, आफैले उयो गरेको थियो, अलिअलि थियो, त्यो पनि सबै बेचेको।
आफैले गरेको थियो?
मेरो छोरी बाँच्छ भने मलाई किन सुन चाहियो त?
बेच्नुभयो। अब अन्तिममा पैसा पनि सक्यो, नानी पनि ठिक भएको छैन। रोग चाहिँ इन्डिया गएपछि मात्रै थाहा भयो।
हजुर।
अनि इन्डिया गइसकेपछि पछि फेरि यता नोबेल आएर भन्नुभयो यस्तो यस्तो।
हजुर, नोबेलमा आएर देखाएको, अनि भन्नुभयो अब नानी चाहिँ लास्टै उयो छ, अब तपाईँहरूले पैसा जुटाउनु सक्नुभयो भने बचाउनुहुन्छ तपाईँको नानी भन्नुभयो।
तर यहाँ चाहिँ हुँदैन, सबै छ रिपोर्टहरू।
अनि त्यो रिपोर्ट चाहिँ यता नोबेललाई देखाउँदाखेरि के भन्थ्यो, नेपालमा हुँदैन भन्यो?
नेपालमा हुँदैन भन्नुभयो, दिल्ली लानुपर्छ भन्नुभयो। सबै छ कागजहरू हस्पिटलको।
ए भनेपछि नेपालमा उपचार सम्भव छैन।
त्यही भएर हाम्रो आर्थिक अवस्था कमजोर छ भनेर हामीले अस्ति माथि वडा कार्यालयमा गएर एउटा सिफारिस बनाएर लिएर आएको छौँ सहयोगको लागि।
हजुर,
अब हजुर,
सहयोगको लागि भनेर है। त्यो सिफारिस बनाउनु भएको छ?
सिफारिस बनाएको छ, ल्याएको छ बनाएर।
खै ल्याउनु हेरौँ। अब त्यो सिफारिस भएर के गर्नु, हामीलाई चाहिएको पैसा हो होइन।
हजुर,
अब पैसा नै भएन भने त अब के गर्ने यी नानीको लागि होइन। यो दिनुहोस् त मलाई, ए दिनुहोस् ल। ए लेमिनेसन गरेर, ए यता बच्चाको फोटो पनि राख्नुभएको रहेछ। ए सबै गर्नुभएछ त है, सिटी स्क्यानदेखि लिएर। यो चाहिँ कहाँ गरेको?
यो उता गरेको सिलगढीमा।
सिलगढीमा
हजुर
गर्नुभएछ यहाँनिर। ए या यो इलाम, यहाँ अलिकति हेर्नु होला, म पढेर पनि सुनाउँछु। विषय आर्थिक सहयोग सम्बन्धमा लेख्नुभएको छ। इलाका इलाम नगरपालिका वार्ड नम्बर 3 वडा कार्यालयबाट चाहिँ गर्नुभएको रहेछ। जोसँग सम्बन्धित छ भन्नुभएको छ। विषय चाहिँ आर्थिक सहयोग सम्बन्धमा। प्रस्तुत विषयमा यस इलाम नगरपालिका वार्ड नम्बर 3 निवासी श्री सञ्जय लिम्बूको यस सञ्जय लिम्बूले यस कार्यालयमा दिनुभएको निवेदन अनुसार निजको छोरी नुमाहाङ लिम्बूको मिति 2081 11 20 गतेमा चाहिँ जन्म भई निज छोरीको जन्म भईदेखि नै कलेजोमा समस्या भई कलेजो फेर्नुपर्ने भएको र उक्त कलेजो फेर्न भारतको दिल्ली लानुपर्ने भनी नोबेल अस्पतालबाट भनेको, तर उक्त ठाउँमा लगी उपचार गर्न निजको आर्थिक अवस्था कमजोर भएको हुँदा निजको नानीको उपचारको लागि सङ्घ संस्था तथा व्यक्तिबाट आर्थिक सहयोगको लागि सिफारिसको बेहोरा अनुरोध छ। हेमबहादुर सुनवार वडा अध्यक्षज्यू, उहाँले सिग्नेचर पनि गर्नुपर्छ बकैदा। अब उहाँहरूले सबै ठाउँ गरिसक्नुभयो होइन। यहाँ सन्तोष तामाङको क्युआर रहेछ, कसको यो चाहिँ?
हजुर, मेरो भाइ हो।
ए तपाईँहरूको एकाउन्ट नभएर चाहिँ यो गर्नुभएको रहेछ होइन।
हजुर हजुर
अब हेर्नुहोस्, वडाले त उहाँहरूलाई भनिसक्नुभयो कि तपाईँहरू जानुहोस्, सहयोग सङ्कलन गर्नुहोस्, तपाईँहरूले उठाउन सक्नुहुन्छ भनेर एउटा यो स्वीकृति दिइसक्नुभयो। अब सहयोग सङ्कलन त उहाँहरूले उठाउनको लागि स्वीकृति त दिनुभयो, अब उठाउने कसरी त होइन? अब भएको पैसाहरू सक्यो, 2-3 लाख रुपियाँ उहाँहरूसँग सकिएछ। अब अन्तिम विकल्प हामीलाई बोलाउनु भयो एउटा ठुलो आशा लिएर। अब यो आशाले सायद यी नानीको जिन्दगी परिवर्तन भयो भने सायद भोलिको दिनमा तपाईँले गर्नुभएको सहयोगको रकमले यी नानीलाई हामी उपचार गर्नको लागि दिल्लीसम्म लाने अवस्था वातावरण चाहिँ मिलाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यदि सहयोग उठ्यो र पैसा भइदियो भने त हामी दिल्लीसम्म लानु त कुनै ठुलो कुरो होइन। हामी प्रत्येक भिडियो बनाउँदै अपडेट गर्दै हामी दिल्लीसम्म पनि पुऱ्याउँछौँ र नानी निको बनाएर हुन्छ कि कसरी गरेर हुन्छ लिएर आउन सक्ने हामीसँग क्षमता छ, तर पैसा छैन क्या। त्यही पैसा सङ्कलन हुनको लागि चाहिँ सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु, यति सानो नानीको लागि सायद तपाईँले गर्नुभएको सहयोगले यो नानी बाँच्छ भन्ने मैले ठुलो आश राखेको छु। अब अरू त मैले के भन्न सक्छु र यो अवस्थामा है। उहाँहरूको एकदमै अब श्रीमान पनि यसो अब खेतबारीमा यसो काम गर्ने मान्छे, अब उहाँ घरमा बस्ने मान्छे, उहाँहरूसँग के नै हुन्छ र होइन। मान्छेले एउटा उखान छ नि, दिन कहिले नलागोस् ऋण जति लागे पनि केही हुन्न भन्थे। दिन लाग्यो भने चाहिँ सब थोक हुन्छ, फेरि ऋण पनि लाग्छ, सबै थोक हुन्छ, त्यही भएर दिन नलागोस् भनिन्छ नि। तर दिनै लागेपछि कसको के लाग्छ हेर्नुहोस्। उहाँहरूले गर्नुभएको यो उपचार यो सिलगढीमा गर्नुभएको रहेछ, सिटी स्क्यान होइन, एमआरआईहरू गर्नुभएको रहेछ, गर्नुभएको नि सकेसम्म त, नसकेपछि के गर्छ त। अब यो भिडियो हामी राखिदिन्छौँ होइन, फेसबुकतिर युट्युबतिर है, सबैजनाले हेर्नुहुन्छ होला तपाईँको नानी देखेर होइन।
हजुर हजुर हजुर।
सबैजनालाई एकचोटि आह्वान गर्नु होला, अब भनिदिनु होला।
नमस्ते, मलाई सकेको सहयोग गरिदिनु होला। देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सबैले थोरै थोरै भए पनि सहयोग गरेर मेरो छोरीको नयाँ जीवन दिनु होला। मेरो छोरीलाई संसार देखाउनु छ। कलिलो उमेरमा यस्तो भयो मेरो छोरी।
सबैले सहयोग गरिदिनु होला, थोरै थोरै भए पनि मेरो छोरीले बचाउनु छ।
हामीले भिडियोमा दुईजनाको एकाउन्ट नम्बर राखिदिन्छौँ होइन, हाम्रो तिल विक्रम सुब्बा र म स्वयं खेम देवान यो भिडियोमा चाहिँ, र अर्को भिडियोमा बनाइन्जेलसम्ममा म उहाँको एकाउन्ट अथवा उहाँको श्रीमानको एकाउन्ट खोल्न लगाउँछु र सहयोग सङ्कलन भइदियो भने साह्रै राम्रो हुन्थ्यो। र इन्डियाको 25 लाख जति भन्नुभएको छ, नेपाली 40 लाख जति, चान्चुने रकम होइन। सायद तपाईँ हामी सबैजनाले 1000 50 गर्दै त्यो क्युआरमा चाहिँ लगाइदिनु भयो भने ठुलो कुरा पनि होइन फेरि। र हामी जहाँ जहाँ जसले कति कति सहयोग गर्छ त्यो सम्पूर्ण रिपोर्टहरू पनि राख्ने गर्छौँ, सार्वजनिक गर्ने पनि गर्छौँ, म गर्दै आएका पनि छौँ है। म यही जानकारी गराउँछु। हामीले अहिलेसम्म जति पनि काम गऱ्यौँ सबै पारदर्शी रूपमा गरिरहेका छौँ। म तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु, तपाईँले आफ्नो ठाउँबाट सकेको 100, 50, 1000, 500 कति सक्नुहुन्छ यी नानीको लागि लगाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँहरूको अन्तिम चाहना, योभन्दा अरू कुनै विकल्पै छैन उहाँहरूको, अब कुनै ठाउँै छैन। अब त्योभन्दा अन्तिम विकल्प त नानी कहिले मर्छ भनेर पर्खेर बस्नु मात्रै हो, अरू केही छैन। हामी विश्वास छ हामीलाई हाम्रो दर्शक महानुभावहरूप्रति र तपाईँको नानीको उपचार हुन्छ भन्ने मैले आश राख्छु है।
हजुर।